म यो प्रेजेन्टेसनको लागि चाहिँ हेमन्त सरलाई म रिक्वेस्ट गर्छु। हेमन्त सर।
धन्यवाद सुनिल सर। अब अहिलेको सेकेन्ड एक्सर्साइजलाई पनि मिल्दोजुल्दो एउटा मात्र स्लाइड बेस्ड प्रेजेन्टेसन, जसमा बेसिकली हामी डिस्कसनहरू नै बेसिकली गर्नेछौँ। यसमा भन्न खोजिएको पार्ट के भन्दा रोड सेफ्टीको डिसिसन लिनको लागि, जस्तै हामी अघि पनि भन्दै थियौँ रोड युजर बिहेभियर कस्तो टाइपको छन्, कस्तो छन्, त्योमा युज गर्ने साइक्लिस्ट पेडेस्ट्रियनहरू छन् कि मोटरसाइक्लिस्ट छन्, त्यो डिसिसन त्यो अनुसारको उनीहरूको इन्फ्रास्ट्रक्चर के दिने भन्ने डिसिसनको लागि होला। अथवा अरू कुनै पोलिसीगत हामीले भेहिकल फिटनेस सेन्टरहरूको कुरा गरिरहेका छौँ, त्यस्तै गरेर ट्रमा सेन्टरहरूको कुरा गरिरहेका छौँ। यस्ता रोड सेफ्टी रिलेटेड कुनै पनि किसिमको डिसिजन लिनको लागि हामीले डिसिजन लिनको लागि ट्रान्सपोर्ट रिलेटेड अथवा हेल्थ रिलेटेड डिसिजनमा जहिले पनि ट्रेड अफ हुन्छ, केही फाइदा हुन्छ केही बेफाइदा हुन्छ। अनि त्यो बेलामा के के कुराहरू नर्मली हेरिन्छ भन्ने कुराकोमा हाम्रो डिसिजन, जसले गर्दा हामी पछिको एक्सर्साइजहरूमा पनि काम गर्नेछ त्यो कुरा। जसमध्येमा एउटा कुरा केबाट जोड्न खोज्यो भन्दा ट्रान्सपोर्टेसन र रोड सेफ्टीलाई लिङ्क गरौँ। हेल्थसँग पनि लिङ्क छ आफ्नो ठाउँमा होला, तर सेफ्टी र ट्रान्सपोर्टेसनलाई लिङ्क गर्दा सेफ्टी र ट्रान्सपोर्टेसन एउटा ठुलो डिबेट चल्छ जहिले पनि। के चल्छ भन्दा सेफ्टी हुनको लागि हामी स्पिड घटाउँ भन्छौँ, तर मोबिलिटीको लागि स्पिड बढाउँ भन्छौँ। भनेपछि जुन अघि सुनिल सरले पनि भन्नुभएको छ, यो युएन रोड सेफ्टी विक हामी जुन 6th road safety week आजदेखि सुरु भएको छ, यसको थिम भनेको पनि 30 किलोमिटर पर आवरमा स्पिड राखौँ, जसले गर्दा हामी लिभेबल सिटी, जुन अघि साहिल सरले पनि भनिसक्नु भएको छ, लिभेबल सिटिजहरूको कुरा गरिरहेका छौँ, त्यो कुराहरूलाई पनि सपोर्ट गर्छ भने 30 किलोमिटर। त्यही भनिरहँदा पनि अब हामी के गर्छौँ भन्दा यो बाटोमा पनि 30 किलोमिटर, यत्रो बाटो ठुलो बनाएको के काम लाग्यो त, बजार क्षेत्रमा पनि 30 किलोमिटर भन्ने कुरा आउँछ। अनि यो बाटो 4 लेनको बाटोमा 30 किलोमिटर चलाउनु भने त नबढाइ हुन्थ्यो नि, पहिलाको एक एक लेन भए पुगिहाल्थ्यो भन्ने कुरा भएको हुनाले मोबिलिटी र सेफ्टीको एकदमै हाम्रो जहिले पनि डिबेट हुन्छ। चाँडो भेहिकललाई पास गराउनु पर्यो, चाँडो क्यापेसिटी बढाउनु पर्यो, स्पिड बढाउनु पर्छ, सेफ्टी पोइन्ट अफ स्पिड घटाएको ठिक भन्ने कुरा आउँछ। हामी इन्टरसेक्सनहरू पहिला भएका गोलोवाला जुन राउन्ड अबाउट अथवा केही टर्म दिन्थ्यौँ होला, गोलोमा हुन्थ्यो स्पिड घटाउँथ्यो, त्योवालालाई हटाएर हामी के बनाइरहेका छौँ भन्दा जङ्सन र इन्टरसेक्सन बनाइरहेका छौँ भने विदेशमा अथवा नेदरल्यान्डकै एउटा इक्जाम्पल लिन्छ भने त्यहाँ इन्टरसेक्सनलाई हटाउँदै राउन्ड अबाउट बनाएको छ। भनेपछि डेभलप कन्ट्रीमा झन् स्पिडलाई महत्त्व हुनुपर्ने, त्यसलाई त एउटा सेफ्टी एउटा साइडमा छ भने मोबिलिटी अर्को पार्टमा हुन्छ नर्मली एउटा कुराको रूपमा ल्याउँ। त्यस्तै गरेर अब हाम्रो अरू कुराहरूमा हेर्नु पर्दा चाहिँ पैसाको कुरा आउँछ। सेफ्टी इन्फ्रास्ट्रक्चर थप्नु पऱ्यो भने यति पैसा लाग्छ। हामीले रिकमेन्डेसन रोड सेफ्टी अडिट गरिन्छ एउटा रोडको 10 किलोमिटर बाटोमा हामीले स्टिल ब्यारियर हाल भन्छौँ, कस्ट धेरै आयो भने यति पैसा त छैन हामीलाई, त्यस्तो त गरिन्न, बरु त्योभन्दा बाटो त पिच गर्न राम्रो। भनेपछि मान्छेको कन्सर्न केमा भन्दा बाटो बढाउनलाई number of road, more kilometer of रोडमा भयो भने मोर रोडमा भयो कि इफेक्टिभ रोडमा भएन, भनेपछि इकोनोमीसँग पनि जोडियो भने सेफ्टी प्यारामिटर भने हामीले कसरी गर्नु पर्यो भन्दा रिसर्च बेसबाट एउटा मान्छेको ज्यान गयो, एउटा युथको मान्छेको ज्यान गयो भने उसले जागिर खान्जेलसँग कति पैसा कमाउँथ्यो त, एउटा त्यसले गर्दा सोसाइटीमा कति इम्प्याक्ट पर्यो, भेहिकल ड्यामेज भयो, इन्सुरेन्स कम्पनीबाट कति पैसा गइरहेको छ, त्यो इकोनोमी भ्यालुसँग गर्दा एउटा मात्र ज्यान बचाउन सकियो भने यति पैसा बच्छ भनेर चाहिँ हामीले त्यो भ्यालुलाई जस्टिफाई गर्यो भने बल्ल यो रोड सेफ्टी गर्नुपर्छ, यो इन्टरभेन्सन गर्नुपर्छ होला, पैसा बढी लाग्छ किन गर्ने भन्ने भयो। तर अहिलेको पछिल्लो क्रमको हेर्छौँ भने वर्ल्ड ब्याङ्क एडिबी रिलेटेड प्रोजेक्टहरूमा एटलिस्ट रोड सेफ्टीको कम्पोनेन्ट हालेको छ। रोड सेफ्टीको अवेरनेसको लागि पनि केही सानो 1 महिना 2 महिनाको क्याम्पेन पनि गर्नुपर्ने हुन्छ। त्यसै रोड सेफ्टी अडिट भन्ने कुराहरू पनि आउँछ भने इकोनोमिक गोलसँग टाइअप गर्न पनि इकोनोमिकली पैसा बढी चाहियो तर सेफ्टी चाहिँ त्यो चाहिने भयो भने त्योमा पनि हामीले ट्रेड अप गर्नुपर्छ। त्यो सँगसँगै अहिले आएको मेजर डिबेट भनेको हाम्रो बाइकहरूमा स्कुटीहरूमा पनि 30 देखि 50 किलोमिटर प्रति घन्टालाई हाम्रो चाहिँ के भन्छ इकोनोमी भन्छौँ है। 50 किलोमिटरसम्म चलायो भने त तेल कम खर्च हुँदैछ, अनि तेल सकिन सकिन लाग्यो भने पनि 30देखि 50मा चलाउँछौँ हामी, तेलको हामी एकदमै माया गर्छौँ। तर फेरि हामी 30 किलोमिटर प्रति घन्टाको कुरा गरिरहेको छौँ, स्पिड घटाउन पर्यो भने के हुन्छ भन्दा त्यो कतै रिसर्चहरूबाट के पाइएको छ भन्दा अलि लेस स्पिडमा गयौँ भने त्यो बेलामा फ्युल कन्जम्सन बढी हुन्छ, जसले गर्दा पोल्युसनहरू पनि बढ्छन् भन्ने आउँछ। त्यही क्रममा अब यो डिबेटेबल छ, कतैबाट एउटा आउँछ, तर रिसेन्टली पनि जर्मनीतिर भएको रिसर्चदेखि लिएर अरू ठाउँहरूमा पनि हामीले गार्डियनमै भएको पब्लिकेसन पनि हेर्छौँ भने त्यसमा के देखिएको छ भन्दा अर्बन एरिया जहाँ चाहिँ मान्छेहरूको मुभमेन्ट बढी हुन्छ, बाटो काट्ने हुन्छ होला, फुटपाथ नभएको ठाउँहरूमा चाहिँ हिँड्ने होला, त्यो बेलामा स्पिडमा गयो फेरि अलिक घटाउनु पर्यो, जेब्रा क्रस आउँछ फेरि घटाउनु, फेरि स्पिड तान्यो भने एसिलेसन डिसेलेसन गर्ने बेलामा पनि झन् फ्युल कन्जम्सन बढी हुने, इन्भाइरोमेन्टल पोल्युसन बढी हुने। त्यस्तै जामले गर्दा पनि हामीले त्यो पार्टले गर्दा पोल्युसनमा बढी देखियो भने सेफ्टी पोइन्ट अफ भ्यू चाहिँ यसको पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ होला। अनि त्यसले गर्दा इन्भाइरोमेन्टल कन्सर्नहरूको कुराहरू पनि जोड्छौँ। त्यस्तै गरेर हामी अरू कुराहरूमा गर्दा पब्लिक ट्रान्सपोर्टेसन प्रमोट, डाइरेक्टली हाम्रो अर्बन प्लानरहरू पनि हुनुहुन्छ यहाँ, अनि त्योमा चाहिँ डाइरेक्टली यसो सेफ्टी के भयो त भन्दा हामी मोटरसाइकल युज गर्ने मान्छेहरूलाई पब्लिक ट्रान्सपोर्ट प्रमोट गर्न सक्यौँ भने के होला भन्दा त्यो धेरै मान्छे एउटै बसमा जान्छन्। जसरी मोटरसाइकल भल्नरेबलमा राख्छौँ हामी, त्यो बेला गाडी ठोकिन्छ तर मान्छेलाई चाहिँ चोट लाग्दैन नि त, गाडीभित्रको केहीलाई लाग्ला, तर त्यसले गर्दा पब्लिक ट्रान्सपोर्ट प्रमोट गर्न सक्यौँ भने यसले हामीलाई इकोनोमिक बेनिफिट पनि गरेको हुन्छ, at the same time safety पनि गर्छ। अनि यसरी हामीले त्यो कुराहरूलाई हेर्नु पऱ्यो। त्यस्तै अर्को डिसिसन किन अहिले त कोभिडको कुरा आइरहेको छ, कोभिडमा रोड सेफ्टी विक भन्ने कुरा आउँछ भने अहिलेको सेकेन्ड वेभले अलि बढी बरु हामीलाई एक किसिमले हेल्थमा इम्प्याक्ट पार्यो, तर जुन किसिमले पहिलोमा इम्प्याक्ट लेस इम्प्याक्ट हुँदाहुँदै पनि हामीले त्यसलाई एकदमै हाई प्रायोरिटी दिएका थियौँ भने रोड सेफ्टी, जब कि यसले पनि वर्षमा हाम्रो ट्राफिक पुलिसको तथ्याङ्क हेर्दा पनि करिब 2789 जना, त्योभन्दा अघिल्लो वर्ष कोभिडले गर्दा 2255 जना मान्छे मरेछन्। डब्लुएचओको तथ्याङ्क हेर्दा पनि 5000 जति भन्छ, त्यति मान्छे मर्दा पनि त्यसलाई लेस प्रायोरिटी छ भने हेल्थलाई अर्कोलाई दिने कि त्यसलाई दिने भने यस्ता कुराहरूलाई पनि हामीले डिसिसन लिनुपर्छ। तसर्थ एउटा पोजिटिभ पार्ट होला, नेगेटिभ पार्ट होला। अब योमा पनि के गर्छ भन्दा अघिको जस्तो हामी कन्सेन्सस गर्नुपर्छ, टिममा काम गर्छौँ, त्योमा ट्राफिक पुलिस हुन्छ होला, ट्राफिक इन्जिनियर हुन्छ होला, हेल्थको सेक्टर, त्यो बेला एउटाले एउटा भन्नुहुन्छ, अर्कोले अर्को भन्नुहुन्छ, त्यो बेलाबाट हामीले कन्सेन्सस डेभलप गर्ने हो। त्यही कन्सेन्सस डेभलप गर्नु पर्नको लागि चाहिँ नेपाल रोड सेफ्टी काउन्सिल बनाउनु पर्छ भन्ने कुराहरू पनि आएको, जसले गर्दा सबैलाई एकै ठाउँमा ल्याएर अगाडि बढ्छ भने यसको पोजिटिभ पार्ट नेगेटिभ पार्ट पनि छ। पैसा बढी लाग्छ होला, केही अर्को इम्प्याक्ट गर्छ होला, स्पिड बढीमा गयो भने हामी टाइममा ढिलो पुग्छौँ होला, त्यस्ता कुराहरू छन्। तर मेन प्रायोरिटी के त, मान्छेको लाइफ हो कि के? पोलिसी मेकरहरूलाई पनि रोड सेफ्टीमा काम गर्ने कि अरू बनाउने? हामी टनेलहरूको कुरा गरिरहेका छौँ, त्यसै फास्ट ट्र्याकहरूको कुरा गरिरहेका छौँ भने अरू इन्फ्रास्ट्रक्चरलाई प्रमोट गर्ने कि त्यो भएको इन्फ्रास्ट्रक्चर, त्यो कुराहरू पनि हेर्नुपर्छ। तसर्थ हामीले त्यो ट्रेडअप गर्नु पऱ्यो र मेन हाम्रो टार्गेट चाहिँ एउटा गोल हुनु पऱ्यो। गोल पनि छ, हाम्रो नेसनल गोल पनि छ। हामीले 2020सम्म चाहिँ आधा बनाउने टार्गेट लिएका थियौँ, जसलाई हामीले फुलफिल गर्न सकेनौँ र 2030सम्म आधा बनाउँछौँ। र अहिले पोलिसी ड्राफ्ट भएकोमा चाहिँ हामी 2050मा भिजन जेरो, अनि जेरो मृत्युतिर कमसेकम अथवा मेजर क्राइसिसतिर हामी जान्छौँ भन्ने कुरा आएको हुनाले त्यो एउटा टार्गेट सेट गर्नु पऱ्यो। त्यो टार्गेटलाई चाहिँ हामीले आत्मसात गर्दै हरेकको पोजिटिभ र नेगेटिभ पार्ट, हाइवेहरूमा हो भने त्यो ठाउँमा हामीले फुटपाथ चाहिँदैन होला, त्यही कुरा अर्बन एरियामा हो भने फुटपाथ चाहिएला। 30को स्पिड लिमिट सबै ठाउँमा भनेको होइन होला नि त, अर्बन एरिया जहाँ मान्छे छन्। त्यस्तै गरेर हामी साइक्लिस्टहरूको कुरा गरिरहेका छौँ, झन् साहिल सरले पछि थप्नु होला भने साइक्लिस्टहरूको युजको लागि हामीले प्रमोट गर्ने, उनीहरूको सेफ्टीलाई प्रमोट गर्ने भने फुटपाथ सँगसँगै हामीले चाहिँ साइकल लेन बनाउनु पर्ने होला डिमान्ड बढी भएको ठाउँमा। जुन किसिमले लगनखेल अथवा हामी ललितपुरमा साइकल लेनको कुरा सेयर लेन बनाउनु पर्ला। सेयर लेन बनाउँदै गर्दा हाम्रो के पनि हुनसक्छ भन्दा त्यो ठाउँमा चाहिँ फेरि दुर्घटनाको सम्भावना पनि होला, ठाउँ भएन बढी लिनलाई, यसो गाडी पनि त्यहीमा चलाइदिउँ, साइकल पनि त्यहीमा चलाइदिउँ भन्यो, त्यही क्रममा साइक्लिस्टहरूको पनि दुर्घटनामा इन्भल्भमेन्ट होला। त्यसका इस्युहरूका धेरै कुराहरू हामीले पोजिटिभ नेगेटिभ हेरेर मोस्ट एप्रोप्रिएट छानिन्छ, बेस्ट भन्ने भएन, त्यसले गर्दा मोस्ट एप्रोप्रिएट छानिन्छ। त्यो कुराहरू पनि हामी अबको डिस्कसनमा यिनी कुराहरूलाई लिएर पनि अगाडि बढ्छौँ होला। हस्, धन्यवाद।